ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल वैशाख 29 गते मंगलबार, तदनुसार 12 मे 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब विनाशको समय धेरै नजिक छ, त्यसैले एक बाबासँग सच्चा प्रीत राख, कुनै देहधारीसँग होइन। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मीठे बच्चे, अब विनाशको समय धेरै नजिक छ। विनाशको समयको इशारा बाबा हामीलाई दिँदै हुनुहुन्छ र भन्नुहुन्छ कि एक बाबासँग यो समयमा सच्चा सच्चा प्रीत राख्नु छ, कुनै देहधारीसँग होइन। प्रश्न बाबा सोध्नुहुन्छ, जुन बच्चाहरूको सच्चा प्रीत एक बाबासँग हुन्छ उनीहरूका निशानी के हुन्छन्? जुन बच्चाहरूको सच्चा प्रीत एक बाबासँग हुन्छ उनीहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, एक नम्बरमा उनीहरूको बुद्धि योग कुनै पनि देहधारीतर्फ जान सक्दैन। उनीहरू आपसमा एक अर्काको आशिक मासुक बन्दैनन्। बाबा उत्तरको एक नम्बरमा भन्नुहुन्छ, जो बच्चाहरू बाबासँग सच्चा प्रीत बुद्धिवाला हुन्छन् उनीहरूको निशानीमा कि उनीहरूको बुद्धियोग सदा एक बाबातर्फ नै हुन्छ, कोही देहधारीतर्फ उनीहरूको बुद्धियोग जान सक्दैन र आपसमा एक अर्काको मासुक पनि आशिक पनि बन्दैनन्। दुई नम्बर पोइन्टमा बाबा उत्तरमा भन्नुहुन्छ कि जसको सच्चा प्रीत छ उनीहरू सदा विजयी बन्छन्। विजयी बन्नु अर्थात् सत्ययुगका महाराजा महारानी बन्नु। तीन नम्बरमा प्रीत बुद्धि सदा बाबासँग सच्चा रहन्छन्, केही पनि लुकाउन सक्दैनन्। सच्चा बाबासँग सदा सच्चा रहन्छन्, केही पनि लुकाउन सक्दैनन्। चार नम्बरमा दिनहुँ अमृत बेला उठेर प्यारले बाबालाई याद गर्छन्। त्यस्तो बच्चाहरूको अमृत बेला कहिले पनि मिस हुँदैन। बाबा भन्नुहुन्छ कि उनीहरू प्यारले बाबाको यादमा रहन्छन्। पाँच नम्बरमा दधीची ऋषिले जस्तै सेवामा हड्डी दिन्छन्। र छ नम्बरमा उनीहरूको बुद्धि सांसारिक कुरामा भट्किन सक्दैन। गीत छ आज, न वह हमसे जुदा होंगे न उल्फत दिल से निक्लेगी। ओम शान्ति। यसरी ब्रह्मामुख वंशावली ब्राह्मण कुलभूषणले प्रतिज्ञा गर्छौ, किनकि तिमीहरूको प्रीत एक बाबासँग जोडिएको छ। तिमीलाई थाहा छ यो विनाशको समय हो। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, विनाश त हुनु नै छ। विनाश कालमा जसको प्रीत बुद्धि बाबासँग हुन्छ उनीहरूले नै विजय पाउँछन्, अर्थात् सत्ययुगका मालिक बन्छन्। शिव बाबाले सम्झाउनु भएको छ, विश्वको मालिक त राजा पनि बन्छन् अनि प्रजा पनि बन्छन्, तर पोजिसनमा धेरै फरक हुन्छ। जति बाबासँग प्रीत राख्छौ, यादमा रहन्छौ, त्यति उच्च पद पाउँछौ। बाबा सम्झाउनुहुन्छ, बाबाको यादले नै तिम्रा विकर्महरूको बोझ भस्म हुन्छ। तिमीले लेख्न सक्छौ, विनाशकाले विपरीत बुद्धि विनाशयन्ती, विनाशकाले प्रीत बुद्धि विजयन्ती। यो लेख्नमा कुनै डरको कुरै छैन। बाबा भन्नुहुन्छ, मैले स्वयं भन्छु, उनीहरूको विनाश हुन्छ र प्रीत बुद्धि उनीहरूको विजय हुन्छ। बाबाले बिल्कुल स्पष्ट भनिदिनुहुन्छ, यस दुनियाँमा त बाबासँग अरू कसैको प्रीत छैन। बाबासँग तिम्रो मात्रै प्रीत छ, जसले बाबालाई चिनेको छन्, जानेको छन्, बाबाको ज्ञान जसले प्राप्त गरेर स्वयंलाई जानेर आफूलाई आत्मनिश्चय गरेर जसले बाबालाई चिनेको छ भने बाबा भन्छ ऊ बच्चाहरूको नै प्रीत बुद्धि बाबासँग छ, बाँकी अरू दुनियाँको त छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, परमात्मा र श्री कृष्णको महिमा भिन्न भिन्नै लेख्यो भने गीताको भगवान को हुनुहुन्छ भनेर सिद्ध हुन्छ।
यो त आवश्यक छ नि। अर्को कुरा बाबा सम्झाउनुहुन्छ, ज्ञान सागर पतित पावन परमपिता हुनुहुन्छ वा पानीका नदीहरू हुन्। ज्ञान गङ्गा वा पानीको गङ्गा, यो त धेरै सहज छ। अनि फेरि अर्को कुरा, प्रदर्शनी गर्दा सबैभन्दा पहिला निमन्त्रणा दिनुपर्छ। ती लौकिक गीता पाठशाला कालाई बाबा भन्नुहुन्छ, तिनीहरू त धेरै छन्। लौकिकको हदको ज्ञान, गीता ज्ञान सुनाउनेवाला गीता पाठशालाहरूका लागि बाबा भन्नुहुन्छ विशेष रूपमा प्रदर्शनीको लागि पहिलो निमन्त्रणा दिनु छ। तिनीहरू त धेरै छन्, तिनीहरूलाई विशेष निमन्त्रणा दिनुपर्छ जसले श्रीमद् भागवत गीताको अभ्यास गर्छन्। तिनीहरूलाई पहिला निमन्त्रणा दिनुपर्छ, किनकि तिनीहरूले नै बाबालाई बिर्सेका छन् र सबैलाई बिर्साउन सहयोग गरिरहेका छन्। देहधारीको याद दिलाइरहेका छन् र निराकार शिव बाबाको याद भने बिर्साउन सहयोग गरिरहेका छन्। बाबा भन्नुहुन्छ तिनीहरूलाई बोलाउनुपर्छ, अब आएर निर्णय गर, फेरि जे समझमा आउँछ त्यही गर, जसबाट मानिसहरूले पनि बुझ्छन् यिनीहरूले गीता पढ्नेहरूलाई बोलाउँछन्, सायद यिनीहरूले गीताकै प्रचार गर्छन्। गीताबाट नै स्वर्गको स्थापना भएको हो। गीताको धेरै महिमा छ, तर भक्ति मार्गको गीता होइन। गीताको ज्ञानको धेरै महिमा त छ, तर वास्तवमा त्यो महिमा भक्तिको गीताको लागि होइन रहेछ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सत्य नै सत्य बताउँछु। मानिसहरूले जुन अर्थ लगाउँछन् त्यो बिल्कुल गलत छ। कसैले पनि सत्य भन्दैनन्, मैले मात्रै सत्य बताउँछु। परमात्मालाई सर्वव्यापी भन्नु पनि सत्य होइन। यी सबै विनाश हुन्छन् र कल्प कल्प पनि हुन्छन्। बाबा भन्नुहुन्छ तिमीले सबैभन्दा पहिला मुख्य कुरा यो सम्झाउनु छ। बाबा भन्नुहुन्छ युरोपवासी यादवहरूको हुन्छ विनाशकाली विपरीत बुद्धि। विनाशको लागि राम्रोसँग तयारी गरिरहेका छन्, तर पत्थर बुद्धिले बुझ्न सक्दैनन्। तिमी पनि पत्थर बुद्धि थियो, अब पारस बुद्धि बन्नु छ। पारस बुद्धि थियो, फेरि पत्थर बुद्धि कसरी बनेका छौ, यो पनि आश्चर्य छ। बाबालाई भनिन्छ नै ज्ञानको सागर, करुणाको सागर। बाँकी जसले आफ्नै कल्याण गर्न जान्दैनन् उनीहरूले अरूको कल्याण कसरी गर्लान्? कसैले ज्ञान नै धारण गर्दैनन् भने उनीहरूले पद पनि त्यस्तै पाउँछन्। जुन सेवाधारी बच्चाहरू छन् उनीहरूले नै उच्च पद पाउँछन्। बाबालाई जानेर बुझेर बाबासँग प्रीत बुद्धि जोडेर ज्ञानको गुणको धारण गरेर बाबा भन्नुहुन्छ सेवाधारी जो बच्चाहरू सेवामा छन् ऊ बच्चाहरू नै उच्च पद पाउँछन्। उनीहरूलाई नै बाबाले प्यार पनि गर्नुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार हुन्छन् नै। कतिले त यो पनि बुझ्दैनन् कि हाम्रो बाबासँग प्रीत छैन भने पद पनि मिल्दैन, चाहे सहोदर बन वा सौतेनी बन, विनाशकालमा प्रीत बुद्धि भएन, बाबालाई फलो गरेनौ भने गएर सानो पद पाउनेछौ। दैवी गुण पनि हुनुपर्छ, कहिल्यै झुटो बोल्नु हुँदैन। बाबा भन्नुहुन्छ मैले सत्य भन्छु, जसले मसँग प्रीत गर्दैनन् उनीहरूलाई पद पनि मिल्दैन। कोसिस गरेर 21 जन्मको पुरा वर्षा लिनु छ। त्यसैले प्रदर्शनी मेलामा पहिला सुरुमा गीता पाठशालाका मानिसहरूलाई निमन्त्रणा दिनु छ, किनकि तिनीहरू भक्त ठहरिए नि। गीता पाठीले पक्कै श्रीकृष्णलाई याद गर्दा हुन्, तर केही पनि बुझ्दैनन्। श्रीकृष्णले मुरली बजाए, राधा फेरि कहाँ गइन्? सरस्वतीलाई व्यञ्जो दिएको छ, मुरली फेरि श्रीकृष्णलाई दिएको छ। मानिसहरूले भन्छन् हामीलाई अल्लाहले पैदा गरे, तर अल्लाहलाई नै चिन्दैनन्। भगवान नै सृष्टिकर्ता हुनुहुन्छ भनेर, भगवानले नै हामीलाई रच्नु भएको हो भनेर भन्छन्, अल्लाहले नै हामीलाई पैदा गर्नुभयो भनेर पनि भन्छन् मुस्लिम धर्ममा। तर वास्तवमा अल्लाह को हुनुहुन्छ भनेर बाबा भन्नुहुन्छ चिन्दैनन्। भारतवर्षकै कुरा हो। भारतवर्षमा नै देवताहरूको राज्य थियो। उनीहरूका चित्र मन्दिरहरूमा पूजिन्छन्। बाँकी राजा आदिका शालिग त बाहिर राखिदिन्छन्, जसमाथि पन्छी आदिले फोहोर गरिरहन्छन्। लक्ष्मी नारायण, राधा कृष्ण आदिलाई कति फर्स्ट क्लास ठाउँमा राख्छन्। उनीहरूलाई महाराजा महारानी भन्छन्। किङ अङ्ग्रेजी शब्द हो। कति लाखौं रुपैयाँ खर्च गरेर मन्दिर बनाउँछन्, किनकि ती महाराजा पवित्र थिए। लक्ष्मी नारायणको कुरा गर्नुपर्दा कति आलिशान मन्दिरहरू बनाइन्छ, रत्नजडित मन्दिरहरू बनाउँछन् भने बाबा भन्नुहुन्छ कति लाखौं रुपैयाँ खर्च गरेर मन्दिर बनाउँछन्, किनकि ती महाराजा पवित्र थिए। यथा राजा रानी तथा प्रजा सबै पूज्य हुन्छन्। तिमी पूज्य नै फेरि पुजारी बन्छौ। त्यसैले पहिलो कुरा हो बाबालाई याद गर्नु। बाबालाई याद गर्ने अभ्यास गरेमा धारणा हुन्छ। एक बाबासँग प्रीत छैन भने फेरि अरू अरूसँग प्रीत बस्छ। यस्ता यस्ता बच्चीहरू छन् जसले एकअर्कालाई यति प्यार गर्छन् कि शिव बाबालाई पनि त्यति गर्दैनन्। शिव बाबा भन्नुहुन्छ तिमीले बुद्धि योग मसँग लगाउनु छ वा एकअर्का आशिक मासिक बन्नु छ। बाबा भन्नुहुन्छ कि तिमीले बुद्धि योग मसँग लगाउनु छ वा एकअर्का आशिक मासुक बन्नु छ। फेरि मलाई बिल्कुलै बिर्सिदिन्छन्। तिमीले त बुद्धि योग मसँग जोड्नु छ, यसमा मेहनत लाग्छ। दुनियाँदेखि बुद्धि टुट्दै टुट्दैन। शिव बाबाको सट्टा दिनरात एकअर्कालाई नै याद गरिरहन्छन्। बाबाले नाम सुनाउनु भयो भने धोकेबाज बन्छन्, फेरि गाली गर्न पनि बेर लगाउँदैनन्। यी बाबालाई गाली गर्छौ भने शिव बाबाले पनि तुरुन्तै सुन्नुहुन्छ। ब्रह्माद्वारा पढेका छैनौँ भने शिव बाबाबाट पढ्न सक्दैनौँ। ब्रह्मा बिना त शिव बाबाले पनि सुन्न सक्नुहुन्न। त्यसैले भन्नुहुन्छ साकारसँग गएर सोध। आधार जो बनाउनु भएको छ बाबाले, माध्यम जो बनाउनु भएको छ। बाबा भन्नुहुन्छ जो ब्रह्मा हुनुहुन्थ्यो माध्यम, अहिले निमित्त ब्रह्मा कुमार कुमारीहरू जो निमित्त दादी दिदीहरू हुनुहुन्छ भने माध्यम उहाँहरू नै हुनुहुन्छ। त उहाँहरूकै साथमा जब हाम्रो मन टुट्छ, बाबा भन्नुहुन्छ कसैले केही सम्झाउँदाखेरि मनमा त्यो लाग्छ अनि धोकेबाज बन्न जान्छन्। बाबा भन्नुहुन्छ नि ट्रेटर बन्छन्, हैन, उल्टै गाली दिन थाल्छन् फेरि। र निमित्तको साथमा जब सम्बन्ध राम्रो छैन भने बाबा भन्नुहुन्छ शिव बाबाको साथमा पनि त्यो राम्रो सम्बन्ध बन्न सक्दैन। अर्थात् जसरी ब्रह्मा बाबा हुनुहुन्थ्यो त ब्रह्मा बाबा बिना शिव बाबाले पनि त सुन्न सक्नुहुन्न। त्यसैले भन्नुहुन्छ साकारसँग गएर सोध। साकार बाबा हुँदाखेरि जसरी साकारमा माध्यम उहाँ नै हुनुहुन्थ्यो भने अहिले साकारमा दिदी दादीहरू हुनुहुन्छ भने बाबा भन्नुहुन्छ कति राम्रा राम्रा बच्चाहरू छन् जसले साकारलाई मान्दै मान्दैनन्, सम्झन्छन् यिनी त पुरुषार्थी हुन्, पुरुषार्थी त सबै हुन्, तर तिमीले फलो त मम्मा बाबालाई नै गर्नु छ। उदाहरण मूर्त त मम्मा बाबालाई बनाउनु भएको थियो भने बाबा भन्नुहुन्छ उहाँहरू नै आधार बन्नुभयो सबैलाई सिकाउनको लागि, फलो गराउनको लागि। भने पुरुषार्थी भले उहाँहरू हुनुहुन्थ्यो तर नम्बर वानमा बाबाले जसरी उहाँहरूलाई राख्नुभयो भने कहिले पनि कम मान हाम्रो उहाँहरूप्रति हुनुहुँदैन रहेछ। त बाबा भन्नुहुन्छ कसैले त सम्झाएपछि बुझ्छन्, कसैको तकदिरमा छैन भने बुझ्दैनन्, सेवाधारी बन्दैनन्। तर बुद्धि एक बाबासँग जोड्नुपर्छ। आजकल धेरै निस्केका छन् जसले भन्छन् ममा शिव बाबा आउनुहुन्छ। यसमा धेरै सावधान हुनुपर्छ। माया धेरैमा प्रवेश हुन्छ। जसमा पहिला श्री नारायण आदि आउँथे उनीहरू आज छैनन्। अनेकौं त्यस्ता आत्माहरू साकार बाबा हुँदाखेरि पनि रहेछन् कि जसले भन्ने गर्थे कि ममा त श्री नारायण आउँछन् भनेर, हैन, अनेकौं कुराहरू आउँथ्यो भने बाबा भन्नुहुन्छ त्यस्तो अनेक भन्नेहरू पनि आज यज्ञमा छैनन्। केवल प्रवेश भएर केही हुँदैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, बाँकी ममा यो आउँछ त्यो आउँछ, यो सबै माया हो। त एकमुष्ट रूपमा बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि केवल एक शिव बाबालाई नै याद गर्नु छ, निराकार आफूलाई आत्मा सम्झेर निराकार बाबासँग योग जुटाउनु छ, बाँकी ममा यो आउँछ त्यो आउँछ भनेर भन्नु यो त सबै माया हो। मेरै याद हुँदैन भने के प्राप्ति हुन्छ? बाबासँग सिधा योग नराख्दासम्म पद कसरी पाउँछौ, धारणा कसरी हुन्छ? जबकि स्वयं ब्रह्मा बाबा हुँदाखेरि पनि पल पल ब्रह्मा बाबाले शिव बाबालाई याद गर भनेर निराकारतर्फ नै इसारा दिइरहनुहुन्थ्यो भने अहिले अनेक साकार आधारहरूलाई हामी जब याद गर्छौँ, मानवले राख्नुपर्छ तर निराकार एक बाबालाई नै याद गर्नु छ, बाँकी अनेकौं यो मायाको जन्जालमा फस्नु छैन। बाबा भन्नुहुन्छ कि तिमीले म एकलाई याद गर। ब्रह्माद्वारा नै मैले सम्झाउँछु, ब्रह्माद्वारा नै स्थापना भएको हो, त्रिमूर्ति पनि पक्कै हुनुपर्छ। कोही त ब्रह्माको चित्र देखेर रिसाउँछन्, कति फेरि श्रीकृष्णको 84 जन्म देखेर रिसाउँछन्, चित्र च्याती पनि दिन्छन्। अरे यो चित्र त बाबाले बनाउनु भएको हो, कोही मनुष्य आत्माले बनाएको तयार गरेको त होइन। बाबाले नै एक एक चित्र बनाउनको लागि त्यो प्रेरणा दिनुभयो, त्यो सुधार पनि गर्नुभएको थियो भने बाबा भन्छ। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो कुरा नबिर्स, केवल बाबालाई याद गरिराख। बन्देलीहरूले पनि रुवाबासी गर्नु हुँदैन, घरमा बसेर बाबालाई याद गरिराख। बन्देलीहरूलाई त झन् उच्च पद मिल्न सक्छ। तिमी बच्चाहरूलाई एक ज्ञान सागरले नै ज्ञान दिनुहुन्छ। रुहानी ज्ञान एक बाबा बाहेक अरू कसैमा छैन। ज्ञानको सागर एक परमपिता परमात्मा नै हुनुहुन्छ, उहाँलाई नै मुक्तिदाता भनिन्छ। यसमा डराउनु पर्ने के कुरा छ र? बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि अरूलाई सम्झाउनु छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा सद्गति पाउँछौ। सत्ययुगमा राम राज्य हुन्छ, कलयुगमा हुँदैन। सत्ययुगमा त एउटै सत्य हुन्छ। यी सबै कुरा तिमीहरूमा पनि नम्बरवारमा छन्। कसैको बुद्धिमा धारण हुन्छ, कसैकोमा धारणा हुँदैन। विनाशकाले विपरीत बुद्धि भनिन्छ। धारणा नहुनेले पद पाउन सक्दैनन्। विनाश त सबैको हुनु छ, यो भनाइ कम छ र? शिवबाबा भन्नुहुन्छ कि विनाशकाले प्रीत बुद्धि बन, यो तिम्रो अन्तिम जन्म हो। तिमीले बाबासँग प्रीत राख्दैनौ भने पद पनि मिल्दैन। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। दधीची ऋषिले जस्तै सेवामा हड्डी दिनु छ। कहिल्यै कसैमाथि ग्रहचारी बस्यो भने नशा नै उड्छ। फेरि अनेक प्रकारका तुफान आइरहन्छन्। मुखले भन्छन् यसभन्दा त लौकिकमै जाउँ, यहाँ त कुनै मजा छैन। त्यहाँ त नाटक सिनेमा आदि धेरै हुन्छन्। जो यी कुरामा फसेका छन् उनीहरू यहाँ टिक्न सक्दैनन्, धेरै मुस्किल हुन्छ। लौकिकपना जुन दुनियाँको जुन अनेक कुराहरूमा फस्ने जसलाई आदत हुन्छ, नाटक सिनेमा आदि हेर्ने आदत जसलाई हुन्छ भने यस्तो कुरामा जो फसेका हुन्छन् बाबा भन्नुहुन्छ उनीहरू यहाँ टिक्न सक्दैनन्, धेरै मुस्किल हुन्छ। हो, पुरुषार्थले उच्च पद पनि पाउन सक्छन्, खुसीमा रहनुपर्छ हैन। यो सबै कुरा त्याग गरेर भुलेर जब पुरुषार्थमा लागि पर्छन् भने बाबा भन्नुहुन्छ हो पुरुषार्थले उच्च पद पनि पाउन सक्छन्, खुसीमा हुनुपर्छ, रहनुपर्छ। यी बाबा स्वयं भन्छन् कि अमृत बेला उठेर यादमा बसिन भने मजा नै आउँदैन। वास्तवमा हरेक बच्चाहरूले हामीले त्यो अनुभव गरेको छौँ। अमृत बेला उठ्दा र अमृत बेला नउठ्दाको स्थितिको फरक हामीले अवश्य पनि अनुभव गरेको हुन्छौँ। पल्टिरहेमा कहिलेकाहीँ ऊँघ पनि आउँछ।
उठेर बसेमा राम्रा पोइन्टहरू निस्कन्छन्, धेरै मजा आउँछ। अब थोरै दिन बाँकी छन्। हामीले विश्वको बादशाही लिइरहेका छौँ बाबाबाट। बसेर यो कुरा याद गरेमा पनि खुसीको पारा चढ्छ। अमृत बेला चिन्तन चल्यो भने दिनमा पनि खुसी हुन्छ। खुसी हुँदैन भने पक्कै बाबासँग प्रीत बुद्धि छैन। यदि हामीमा खुसी त्यो अनुभव भइरहेको छैन, हैन, यो सङ्गम युगको अति अमूल्य घडीमा पनि भने अवश्य पनि बाबा भन्नुहुन्छ पक्कै बाबासँग प्रीत बुद्धि छैन भनेर बुझिन्छ। अमृत बेलाको एकान्त राम्रो हुन्छ। जति बाबालाई याद गर्छौ त्यति खुसीको पारा चढ्छ। यस पढाइमा ग्रहचारी बस्छ, किनकि बाबालाई भुल्छन्। बाबाबाट वर्षा लिनु छ भने मनसा वाचा कर्मणा सेवा गर्नु छ। बाबासँग पुरा पुरा वर्षा लिनु छ भने बाबा स्पष्ट भन्नुहुन्छ कि बच्चे मनसा वाचा कर्मणा सेवा गर्नु छ। मनसाबाट पनि मनबाट शुभ सङ्कल्प, शुभ भावना हरेक प्रति राख्दै विश्व कल्याणप्रति नै हाम्रो भाव व्यक्त गर्दै विश्वभरि नै सकाश हामीले दिनु छ बाबाबाट सकाश लिएर, र वाचाद्वारा ज्ञानको वर्णन गरेर हरेक आत्मालाई बाबाको परिचय दिनु छ र अर्को कर्मद्वारा सेवा गर्नु छ। यस सेवामा नै यो अन्तिम जन्म व्यतीत गर्नु छ। अरू दुनियाँका कुरामा लाग्यो भने फेरि यो सेवा कहिले गर्छौ? बाबा भन्नुहुन्छ कि अरू दुनियाँकै कुरामा नै अहिलेको यो अमूल्य घडी हामीले व्यर्थ गवाउँछौँ भने फेरि यो सेवा भने कहिले गर्छौँ त? भोलि भोलि भन्दा भन्दै मर्नेछन्। बाबा आउनुभएको छ नै स्वर्गमा लैजानको लागि। यहाँ त लडाईँमा कति मर्छन्, कतिलाई दुःख हुँदो होला, त्यहाँ त लडाईँ आदि हुँदैन। यस कलियुगको अन्तिम घडीमा हामी देख्न सक्छौँ अनेकौं किसिमको विश्वयुद्धको तयारी जुन भइरहेको छ, यसमा अनेकौं किसिमको लडाईँ आदि जुन भइरहेको छ, कति दुःख हुँदो हो बाबा पनि भन्नुहुन्छ। र भने अर्कोतर्फ फेरि सत्ययुगमा त लडाईँ आदि केही पनि हुँदैन। यी सबै पछाडिका हुन्, सबै खत्तम हुनु छ। अनाथहरू यत्तिकै मर्छन्, सनाथहरूले राज्यभाग्य पाउँछन्। बाबा यो लाइनमा कति गहिरो कुरा गर्दै हुनुहुन्छ कि अनाथ जो बाबालाई चिनेका छैनन्, बुझेका छैनन्, जो मातपिता परमात्माको सन्तान हुँ भनेर आफूलाई अनुभव गर्दैनन्, उनीहरूलाई बाबाले अनाथ समान भन्नुहुन्छ। त अनाथहरू यत्तिकै मर्छन्, यत्तिकै शरीर त्याग गर्छन् भने सनाथहरू अर्थात् जसले आफूलाई मातपिता परमात्माको सन्तान सम्झिन्छन्, सच्चा सच्चा परमपिता परमात्माको सन्तान सम्झिनेहरू जो आफूलाई छन्, सदैव पल पल बाबाको यादमा रहन्छन्, त्यस्ता सनाथ बच्चाहरूले नै फेरि अर्कोतर्फ राज्य भाग्य पाउँछन्। बाबा भन्नुहुन्छ प्रदर्शनीमा पनि सम्झाउनु छ, हामीले आफ्नो कमाईले आफ्नै तन मन धनले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। हामीले भिख माग्दैनौँ, त्यसको आवश्यकता नै छैन। धेरै भाइ बहिनी जम्मा भएर राजधानी स्थापना गर्छन्। बाबा भन्नुहुन्छ तपाईले करोड जम्मा गरेर आफ्नो विनाश गर्नुहुन्छ, पाई पाई जम्मा गरेर हामी विश्वको मालिक बन्छौँ। कति अचम्मको कुरा छ। बिना ज्ञान ध्यान हैन अनेक कुरामा व्यर्थ पैसाहरू लगाउनु त्यो त के भयो, विनाश आफ्नो आफैले गर्नु समान हो, त्यसमा कुनै पनि प्राप्ति हुँदैन भने बाबा भन्नुहुन्छ फेरि जोसँग कम छ तर उसले एक एक पैसा बाबाको यज्ञमा सेवामा जम्मा गरिरहेको हुन्छ भने पाई पाई पैसा जम्मा गरेर विश्वको मालिक ऊ बनिरहेको हुन्छ। कति अचम्मको कुरा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते।
धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, अमृत बेला एकान्तमा बसेर बाबालाई प्यारले याद गर्नु छ, दुनियाँका कुरालाई छोडेर ईश्वरीय सेवामा लाग्नु छ। पुरुषार्थको लागि बाबाले सबैभन्दा मुख्य कुरा भन्नुहुन्छ अमृत बेलाको महत्व। र आजको धारणा 1मा पनि बाबा बताउनुहुन्छ कि अमृत बेला एकान्तमा बसेर बाबालाई प्यारले याद गर्नु छ, जसमा नै अनेकौं किसिमको विघ्न पनि आउँछ होला, तर यसमा पुरुषार्थ भरपूर गर्नु छ, मेहनतको साथमा बाबा भन्छ यो समयमा, यो अमूल्य समयमा बाबालाई याद गर्नु छ प्यारले, दुनियाँका कुरालाई छोडेर ईश्वरीय सेवामा नि लाग्नु छ। धारणा 2मा बाबा भन्नुहुन्छ, बाबासँग सच्चा दिल राख्नु छ, आपसमा एकअर्काको आशिक मासुक बन्नु छैन, प्रीत एक बाबासँग जोड्नु छ, देहधारीहरूसँग जोड्नु छैन। एक आपसमा प्रीत बुद्धि नबनेर एक बाबाको साथमा चाहिँ प्रीत हामीले राख्नु छ, सच्चा दिल बाबासँग नै हामीले राख्नु छ। एक आपसमा त मात्रै सेवाको सम्बन्ध छ। यो सेवाको समयमा कार्यव्यवहारमा आउँदाखेरि एक आपससँग राम्रो सम्बन्ध राख्नु छ, तर बुद्धि भने एक बाबासँग नै जुटेको होस्, न कि कोही देहधारीसँग। बाबा भन्नुहुन्छ। वरदान बाबा हामीलाई दिनुहुन्छ, सर्वशक्तिहरूको सम्पत्तिले सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। सर्वशक्तिहरूको सम्पत्तिले सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सर्वशक्तिहरूका सम्पत्तिवान छन् उनीहरूले नै सम्पन्न र सम्पूर्ण स्थितिको समीपताको अनुभव गर्छन्। उनीहरूमा कुनै पनि भक्तपनको वा भिखारीपनको संस्कार इमर्ज हुँदैन। बाबाको मद्दत चाहिन्छ, आशीर्वाद चाहिन्छ, सहयोग चाहिन्छ, शक्ति चाहिन्छ। यो चाहिन्छ शब्द दाता, विधाता, वरदाता बच्चाहरूको अगाडि सुहाउँदैन। उनीहरूले त विश्वका हरेक आत्मालाई केही न केही दान वा वरदान दिन्छन्। बाबा यसरी हामी बच्चाहरूलाई वरदान आज विशेष दिनुहुन्छ, बच्चे विधाता वरदाता भवको। स्लोगनमा बाबा भन्नुहुन्छ, हरेक आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्य वचन हुन्। हरेक आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्य वचन हुन्। अव्यक्त इसारा बाबा दिनुहुन्छ आज, सदा अचल अडोल एक रस स्थितिको अनुभव गर। कसैले जतिसुकै विचलित बनाए पनि तिमी अचल हौ। परिस्थिति श्रेष्ठ हो कि स्वस्थिति श्रेष्ठ हो, कहिल्यै परिस्थितिले त आक्रमण गर्दैन। सोच, यो परिस्थिति पावरफुल छ कि स्वस्थिति पावरफुल छ? परिस्थितिले हलचलमा ल्याउँछ, माना हाम्रो स्वस्थिति कमजोर रहेछ भन्ने बुझिन्छ। यस स्मृतिले तिमी कमजोरबाट शक्तिशाली बन्नेछौ। हामीले पल पल आफैले आफूलाई चेकिङ गर्नु छ कि परिस्थिति शक्तिशाली छ कि मेरो स्वयंको स्वस्थिति शक्तिशाली छ त। यो स्मृतिले नै तिमी कमजोरबाट शक्तिशाली बन्नेछौ। जसरी तिमी तपस्वी एक रस स्थितिमा एकाग्र हुन्छौ, त्यसै गरी हठयोगीहरू फेरि एउटा घोडामा उभिन्छन्। बाबा भन्नुहुन्छ, त्यसैले कहाँ एक रस स्थिति र कहाँ एउटा घोडामा उभिरहनु फरक भयो नि। अचल अडोल रहनु छ भन्ने कुरालाई जसरी हठयोगीहरूले एकदम एकरस स्थितिमा आफ्नो शरीरलाई चाहिँ उभ्याउने, स्थिर राख्न सक्ने क्षमता राख्छन्। वास्तवमा बाबा भन्नुहुन्छ त्यो शरीरको कुरा होइन रहेछ, आत्माको स्थितिको कुरा रहेछ। चाहे जतिसुकै परिस्थिति रूपी हुरी बतास आए तापनि आत्मिक स्थिति एकदम अचल अडोल रहन सक्नु, यो नै शक्तिशाली आत्माको निशानी रहेछ। र यो निशानी हामीले प्राप्त गर्न सक्छौँ एक रस स्थितिको अनुभवद्वारा नै। अच्छा, ओम शान्ति।